तयारी कस्तो भइरहेछ?
प्रिपरेसन चाहिँ हाम्रो एकदम राम्रो भइरहेछ। म्याचेसहरू म्याक्सिमम् खेलिरहेछौँ हामीहरू। नयाँ केटाहरू पनि छन् होइन, ब्याटिङ एकदमै राम्रो हुँदैछ अहिले हाम्रो। सो प्रिपरेसन भनौँ न राम्रो हुँदैछ अहिले हाम्रो।
तपाईँको व्यक्तिगत चाहिँ कस्तो भएको छ छनौटमा?
अब मैले चाहिँ अप्रोच पहिलाभन्दा अलिकति चेन्ज गरेको छु, जसरी ब्याटिङ गर्न जाने बेला कि इन्टेन्ट चाहिँ रनको लागि हेरिरहेको छु अहिले। अप्रोचमा अलिकति चेन्ज छ र जाने बित्तिकै पोजिटिभ चाहिँ अलिक आफूलाई पोजिटिभ राखिरहेको छु। सो अहिलेसम्म त राम्रो भएको छ।
तपाईँको घरेलु लिगमा पछिल्ला खेलमा ओपनिङ पनि गर्नुभएको होइन, केही पहिला रोकेर अनि पछि हामी त्यो रणनीति धेरै खेलमा चाहिँ त्यस्तो देखिएको छ। पहिलाभन्दा चाहिँ रोकेरै खेल्ने पहिला अनि पछि चाहिँ त्यो के खास रणनीति के छ?
अब यो चाहिँ अलिकति डिफ्रेन्ट फर्मेट हो होइन, यसमा अलिकति टाइम चाहिँ दिनुपर्छ आफूलाई। सो सुरुमा स्टार्ट राम्रो पाएपछि होइन, इनिङलाई बिस्तारै बिस्तारै बिल्ड गरेर लास्टसम्म टिमलाई एउटा सेफ ठाउँमा पुर्याउनु चाहिँ ट्राई गर्दैछु।
तपाईँ युथ 19बाट खेलिराख्नु भएको, खेलिराख्नु भएको, कप्तानी पनि गर्नुभएको, अहिले टिम चाहिँ कस्तो छ अहिले खेलसम्म?
हाम्रो टिम चाहिँ अहिले चाहिँ एकदमै ब्यालेन्स छ हाम्रो टिम होइन, ब्याट्सम्यान पनि र लेफ्ट आर्म स्पिनर पनि र मिडियम पेसर पनि एकदमै ब्यालेन्स छ अहिले। सबै राम्रो गर्दैछन्। र
इन्डिया टुरलाई कसरी हेर्नुहुन्छ?
इन्डिया टुरमा चाहिँ हाम्रो लागि एकदमै राम्रो म्याच एक्सपोजर हो होइन, राम्रो टिमसँग राम्रो म्याचेसहरू खेल्यौँ भने त्यसमा चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ र कन्फिडेन्स पनि बढ्छ वर्ल्ड कप क्वालिफायरको लागि।
गत वर्ष हामी लास्ट टाइममा राम्रो खेल्दा खेल्दै पनि विश्वकप खेल्न पाएनौँ होइन, अहिले चाहिँ कतिको आशा गरिरहेको विश्वकप?
लास्ट टाइम म भनौँ न हाम्रो ब्याच पनि एकदमै राम्रो थियो कि सबजना ट्यालेन्टेड थियो र प्लस एक्सपिरियन्स पनि छ, बट ब्याड लक भनौँ न एकैचोटि पुरै ब्याटिङ लाइनअप नै कोलाप्स भयो। बट अहिले चाहिँ त्यस्तो छैन, सबजना टचमा छन् र अप्रोच चाहिँ सबको क्लियर देखिरहेछ, माइन्डसेट पनि क्लियर देखिरहेछ र सबले अहिले राम्रो गर्दैछन्, कन्फिडेन्ट छन् सबजना। सो होपफुली राम्रो हुन्छ योपालि।
के नेपाल क्वालिफायरको दावेदार हो?
हाम्रो टार्गेट भनेको क्वालिफायर चाहिँ होइन कि हामी वर्ल्ड कपको लागि हेरेर हौँ कि, किनभने हामीलाई थाहा छ कि हामी क्वालिफाई गर्छौँ, हामी कन्फिडेन्ट छौँ र हाम्रो प्रिपरेसन पनि त्यो हिसाबको वर्ल्ड कपमा राम्रो गएर राम्रो गर्ने त्यो हिसाबले हामी प्रिपेयर गर्दैछौँ आफूलाई।
हस्, thank you.